सोमबारको 7 दिवसीय म्हगो विपश्यना ध्यान शिविर आज तेस्रो दिन भइरहेको छ। तसर्थ तेस्रो दिनको धर्म उपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि उहाँ तथागत अरहं सम्मा सम्बुद्ध भगवानलाई शिर उपर धारण गर्दै वन्दना, सम्पूर्ण भिक्षु सङ्घहरूमा पनि वन्दना र अहिले यहाँ पाल्नुहुने श्रद्धेय भन्तेजीमा पनि वन्दना र सम्पूर्ण श्रामणेगणहरूमा पनि वन्दना गर्दै सम्पूर्ण उपासक उपासिकाहरूप्रति दिनानुदिनको मैत्री मङ्गलको शुभकामना व्यक्त गर्दछु। र उपदेशलाई प्रारम्भ गर्नुभन्दा अघि सम्पूर्ण सज्जनवर्ग उपासक उपासिकाहरूले उपदेशलाई राम्रोसँग सुन्न सकोस्, सुनेर पनि बुझ्न सकोस्, बुझेर आफ्नो व्यवहारमा उतार्न सकोस् भन्ने मैत्रीलाई अघि राख्दै आजको उपदेशलाई प्रारम्भ गर्दछु। तसर्थ सबैले एक स्वरमा चक्रमुनि लेखिएको अलंकारलाई उच्चारण गरौँ। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बोटाबाट बिउ हुन्छ, बिउबाट बोटो, सन्धि भइरहने हुँदैन है झुटो, कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म, मर्नलाई जाँदैछ समय नठेर, नमर्दै विश्वमा ज्ञानले हेर, दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र तीन सन्धि दुई हेतु तीन वट तीन काल 20 आकार र यी आठरीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। र यावत प्राणीहरूलाई बनाउने दुई मूल कारण, कति मूल कारण छन्? के के हुन्? यावत प्राणीलाई बनाउने दुई मूल कारण भए जस्तै सच्चबाट हेर्दा कति सच्च? समुदय सच्च, दुःख सच्च, समुदय सच्च, दुःख सच्च। सच्चबाट हेर्दा दुई सच्च भए जस्तै विभागबाट हेर्दा कति विभाग? अतीतको कारण विभाग भन्नुहोस् त, पछि लाग्नुहोस् त। अतीतको कारण विभाग, पचुपन्न कार्य विभाग, पचुपन्न कारण विभाग, अनागत कार्य विभाग, जम्मै कति विभाग? विभागबाट हेर्दा चार विभाग भए जस्तै अङ्गबाट हेर्दा कति अङ्ग? अविद्या, संखार, विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना, तन्हा, उपादान, कर्मभव, जाति, जरा मरण, जम्मै कति अङ्ग? अङ्गबाट हेर्दा 12 अङ्ग भए जस्तै सन्धिबाट हेर्दा कति सन्धि? संखार र विज्ञान एक सन्धि, वेदना र तन्हाको एक सन्धि, कर्मभव र जातिको एक सन्धि, जम्मै कति सन्धि? सन्धिबाट हेर्दा तीन सन्धि भए जस्तै हेतुबाट हेर्दा कति हेतु? तन्हा र अविद्या, हेतुबाट हेर्दा दुई हेतु भए जस्तै वटबाट हेर्दा कति वट? क्लेशवट, कर्मवट, विपाकवट। क्लेशवट तीन अङ्ग, अविद्या, तन्हा, उपादान। अविद्या, तन्हा, उपादानलाई के वट तीन अङ्ग भनिन्छ? क्लेशवटमा तीन अङ्ग भए जस्तै कर्मवटमा कति अङ्ग? संखार र कर्मभव। संखार र कर्मभवलाई के वट दुई अङ्ग भनिन्छ? कर्मवटमा दुई अङ्ग भए जस्तै विपाकवटमा कति अङ्ग? विञ्ञार, नामरूप, सलायतन, फस्स, वेदना, जाति, जरा मरण, उपपत्ति भव। विञ्ञार, नामरूप, सलायतन, फस्स, वेदना, जाति, जरा मरण, उपपत्ति भवलाई के वट आठ अङ्ग भनिन्छ? जम्मै वट कति वट? वटबाट हेर्दा तीन वट भए जस्तै कालबाट हेर्दा कति काल? बितेको अतीत काल, अहिले छनछनमा भइरहेको पचुपन्न काल, पछि हुने अनागत काल, जम्मै कति काल? कालबाट हेर्दा तीन काल भए जस्तै आकारबाट हेर्दा कति आकार? अतीत कारणका पाँच आकार, अविद्या, संखार, तन्हा, उपादान, भव। अविद्या, संखार, तन्हा, उपादान, भव कति नम्बरको कोठामा छ? एक नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? समुदय सच्च। अतीत कारणमा पञ्च आकार भए जस्तै पच्चुपन्न कार्यमा कति आकार? विञ्ञार, नामरूप, सलायतन, फस्स, वेदना। विञ्ञार, नामरूप, सलायतन, फस्स, वेदना कति नम्बरको कोठामा छ? दुई नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? पच्चुपन्न कार्यमा पञ्च आकार भए जस्तै पच्चुपन्न कारणमा कति आकार? तन्हा, उपादान, भव, अविद्या, संखार। तन्हा, उपादान, भव, अविद्या, संखार कति नम्बरको कोठामा छ? तीन नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? पच्चुपन्न कारणमा पञ्च आकार भए जस्तै अनागत कार्यमा कति आकार? विञ्ञार, नामरूप, सलायतन, फस्स, वेदना। विञ्ञार, नामरूप, सलायतन, फस्स, वेदना कति नम्बरको कोठामा छ? चार नम्बरको कोठालाई सच्चले हेर्दा के सच्च? हुन त यहाँ सच्च हो, यहाँ सब्ब भइरहेछ है, यहाँ सच्चार चाहिँ बुझ्नु होला है। के हो यो? दुःख सच्च। तसर्थ प्रत्यय समुत्पादमा जम्मै कति कोठा? एक कोठामा कति आकार? चार पञ्चे 20 आकार र यी आठारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। र आज पनि योगीहरूलाई ज्ञात परिज्ञालाई नै भनी बताउँछु। केलाई? ज्ञात परिज्ञा हो। यो ज्ञात परिज्ञालाई बार बार किन भन्न पर्यो त भन्दा योगीहरूले आफ्नो खण्डसँग जाँचेर हेर्न सक्नको निम्ति। अहिले यहाँ भन्दै गरेको त योगीहरूले बुझिरहनु भएको छ नि कि छैन? बुझ्नु भएको छ? कारण कार्य नाम रूप भन्ने कुरा योगीहरूले बुझ्नु भएको छ, बुझेको छ है। तसर्थ आज पनि ज्ञात परिज्ञालाई नै भनी बताउँछु। तपाईँ हामीले संज्ञा ज्ञानले सम्झेर बुझ्नुपर्ने कतिवटालाई? पाँचवटालाई। कतिवटालाई? पाँचवटालाई। ती पाँचवटा के के हुन् त भन्दा खण्ड, आयतन, धातु, सच्च, पटिच्च।
हो यो पाँचवटालाई चाहिँ योगीहरूले के गर्नुपर्छ त भन्दा यसरी उपदेश सुनेर चाहिँ बुझ्नुपर्छ। बुझ्नुपर्छ कि पर्दैन? बुझ्नुपर्छ। तसर्थ खण्ड भन्ने बित्तिकै खण्डलाई पाँच प्रकारले बुझ्नुपर्छ। कति प्रकारले? पञ्चस्कन्ध, प्रतीत्य समुत्पाद, नामरूप, नामरूपको स्वभाव र पञ्चस्कन्धको समूह भनेर कति प्रकारले बुझ्न पर्यो? पाँच प्रकारले। पञ्चस्कन्ध भन्ने बित्तिकै अहिले तपाई हामीमा भएको कति खण्ड भन्नुहोस् त, के के हो? तपाई हामीमा हो यो पञ्चस्कन्ध मात्रै छ भनेर संज्ञा ज्ञानले सम्झेर बुझेको ज्ञान। ज्ञान हुने बित्तिकै दृष्टि शुद्ध हुन्छ अनि चार अपायको ढोका बन्द हुन्छ। र दोस्रोमा प्रतीत्य समुत्पाद, दोस्रोमा के हो? अहिले तपाई हामी हो यो प्रतीत्य समुत्पाद चक्रको कति नम्बरको कोठामा छौँ? 2 नम्बरको कोठामा भएको के के हो भन्नुहोस् त? अहिले हामीमा भएको होइन र नामरूप सलायतन फस वेदना मात्रै हो भनेर संज्ञा ज्ञानले सम्झेर बुझेको ज्ञान। ज्ञान हुने बित्तिकै दृष्टि शुद्ध हुन्छ। दृष्टि शुद्ध हुने बित्तिकै चार अपायको ढोका बन्द हुन्छ। तेस्रोमा नाम रूप, तेस्रोमा के हो? नाम रूप। अहिले तपाई हामीमा रूप खण्ड कतिवटा छ? एउटा। कतिवटा? एउटा। नाम खण्ड चारवटा। नाम खण्ड चारवटा। के के हो भन्नुहोस् त? संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। हामीमा भएको रूप खण्ड एउटा र नाम खण्ड चारवटा मात्रै हो भनेर संज्ञा ज्ञानले सम्झेर बुझेको ज्ञान। ज्ञान हुने बित्तिकै दृष्टि शुद्ध हुन्छ। दृष्टि शुद्ध भएपछि चार अपायको ढोका बन्द हुन्छ। र चौथोमा नामरूपको स्वभाव। चौथोमा के हो? रूपको स्वभाव कस्तो छ त भन्दा परिवर्तनशील छ। कस्तो छ? परिवर्तनशील छ। अहिले प्रत्यक्ष रूपमा योगीहरूले अनुभव गर्नुभएको छ कि छैन? सुरुमा ध्यान बस्दा आनन्द हुन्छ, बस्दै जाँदाखेरि पोल्दै आउँछ, कटकट खाँदै आउँछ, यता घुँडा पनि दुख्छ, उता कम्मर पनि लुच्छ, कतिखेर समय पुरा भएर उठौँला जस्तो हुन्छ कि हुँदैन? हो त रूप परिवर्तन भएको हो कि होइन? अहिले योगीहरूले प्रत्यक्ष आफ्नै शरीरमा पनि देख्नु भएको छ कि छैन? अगाडिबाट गुरुमा भन्तेले भने भन्दैमा विश्वास गर्ने हो त? होइन। अरेको पछि लाग्ने हो त? होइन। आफ्नै ज्ञानले के गर्ने? छान बिछान गरेर जान्न पर्यो। पर्यो कि परेन? पर्यो। र अनि नामखण्ड चारवटामा पनि वेदना खण्डको स्वभाव चाहिँ कस्तो छ? अनुभूति गर्छ। कस्तो छ? अनुभूति गर्ने स्वभाव छ। संज्ञा स्कन्धले सम्झिन्छ। संज्ञा स्कन्धले सम्झिन्छ। अहिले तपाई हामीले हो यो पञ्चस्कन्धको स्वभावलाई नजान्दाखेरि सम्झेको कसले? मैले। लिन्छ कि लिँदैन? तर सहीमा मैले सम्झेको कि संज्ञा स्कन्धले सम्झेको? संज्ञा स्कन्धले सम्झेको। यसरी जान्ने बित्तिकै मनमा दृष्टि आउँछ त? म मेरो भन्ने कुरा आउँछ त? आउँदैन। म मेरो भन्ने कुरा नआउने बित्तिकै दृष्टि के भएको हुन्छ? शुद्ध भएको हुन्छ। र अनि संस्कार स्कन्धले चाहिँ के गर्छ? बन्ने बनाउने। के गर्छ? संस्कार स्कन्धले बन्ने बनाउने गर्छ र अनि विज्ञान स्कन्धले बुझ्छ। विज्ञान स्कन्धले के गर्छ? बुझ्छ। अहिले यहाँ यसरी धर्मद्वारा उपकार गर्दा योगीहरूले बुझ्नु भएको छ कि छैन? छ। केले बुझेको? विज्ञान स्कन्धले। मैले हो त? होइन। यसरी मैले होइन, विज्ञान स्कन्धले हो भनेर जान्ने बित्तिकै दृष्टि आउँछ त? आउँदैन। तसर्थ तपाई हामीमा रूपखण्ड कतिवटा, नामखण्ड कतिवटा? रूपखण्ड एउटा के हो भन्नुहोस् त? रूपखण्ड। नामखण्ड चारवटा के के हुन्? नामखण्ड चारवटा के के हुन् फेरि भन्नुहोस् त? विज्ञान खण्ड भनेर यसरी छुट्याएर जान्ने बित्तिकै नाम रूप परिच्छेद ज्ञान भयो कि भएन? भयो। यसरी नाम रूप परिच्छेद ज्ञान हुने बित्तिकै योगीहरूमा के हुन्छ त भन्दा दृष्टि शुद्ध हुन्छ। दृष्टि शुद्ध हुने बित्तिकै चार अपायको ढोका बन्द हुन्छ। र पाँचौंमा पञ्चस्कन्धको समूह। के को समूह? पञ्चस्कन्धको समूह। अहिले तपाई हामीमा अघि भनिएका यो पाँचवटा स्वभावहरू प्रत्यक्ष रूपमा छ कि छैन? छ। हो, यो प्रत्यक्ष रूपमा भएको कारणले यसलाई के भनिन्छ त भन्दा सक्कायो भनिन्छ। के कायो? सक्कायो।
सही सत्यमा यो पञ्च स्वभावहरू मात्रै भएको कारणले यसलाई सक्कायो भनेर भनिन्छ। तसर्थ हो यो सक्कायोलाई सक्काय हो भनेर योगीहरूले जान्ने बित्तिकै ज्ञान हुन्छ। ज्ञान हुने बित्तिकै दृष्टि शुद्ध हुन्छ। दृष्टि शुद्ध हुने बित्तिकै चार अपायको ढोका बन्द हुन्छ। र दोस्रोमा चाहिँ आयतन, दोस्रोमा के हो? तपाईँ हामीमा भित्री कति आयतन भन्नुहोस् त, के के हुन्? त्यस्तै गरी बाहिरी कति आयतन भन्नुहोस् त, के के हो? धर्म। भित्री 6 आयतन र बाहिरी 6 आयतन जोडिदिँदा कति हुन्छ त भन्दा 12 आयतन। कति आयतन हो? यो 12 आयतनलाई के भनिन्छ त भन्दा संसार लम्ब्याउने धर्म वा प्रत्यय समुत्पादलाई जोड्ने धर्म। 12 आयतनलाई के भनिन्छ? संसार लम्ब्याउने धर्म वा प्रत्यय समुत्पादलाई जोड्ने धर्म। तेस्रोमा धातु, तेस्रोमा धातु। तपाईँ हामीमा भित्री कति आयतन भन्नुहोस् त, के के हुन्? त्यस्तै गरी तपाईँ हामीमा बाहिरी कति आयतन, के के हुन्? धर्म। तसर्थ भित्री 6 आयतन र बाहिरी 6 आयतन ठोकेर उत्पन्न हुने विज्ञान कतिवटा छन्? 6वटा। कतिवटा? 6वटा। आँखामा रूप आएर ठोकिने बित्तिकै के मन उत्पन्न हुन्छ? आँखामा रूप आएर ठोकिने बित्तिकै के मन उत्पन्न हुन्छ? कानमा शब्द आएर ठोकिने बित्तिकै के मन उत्पन्न हुन्छ? सुनेको मन, के मन? नाकमा गन्ध आएर ठोकिने बित्तिकै के मन उत्पन्न हुन्छ? सुँघेको मन। जिब्रोमा रस आएर ठोकिने बित्तिकै के मन उत्पन्न हुन्छ? रस लिएको मन, के मन? शरीरमा स्पर्श हुने बित्तिकै के मन उत्पन्न हुन्छ? छोइएको वा ठोकिएको मन। र हृदय वस्तुमा धम्म आएर मन आएर ठोकिने बित्तिकै के मन उत्पन्न हुन्छ? सोचेको मन, के मन? सोचेको मन। तसर्थ भित्री कति आयतन? 6 आयतन। भन्नुहोस् त के के हुन्? त्यस्तै गरी बाहिरी कति आयतन, के के हुन्? रूप, शब्द, गन्ध, रस, स्पर्श, धर्म। भित्री 6 आयतन र बाहिरी 6 आयतन ठोकेर उत्पन्न हुने विज्ञान कतिवटा? 6वटा। ती के के हुन्? सुनेको मन, सुँघेको मन, रस लिएको मन, छोइएको वा ठोकेको मन, सोचेको मन। 6 तिया 18। हो, यो 18लाई 18 धातु भनिन्छ। के भनिन्छ? 18 धातु भनेको नै के हो त भन्दा हो यो प्रत्यय समुत्पाद कारण कार्यको चक्र। के को चक्र? प्रत्यय समुत्पाद कारण कार्यको चक्र। कसको कारण कार्य त भन्दा नाम रूप पञ्चस्कन्धको। कसको कारण कार्य हो? नाम रूप पञ्चस्कन्धको कारण कार्य भन्ने बित्तिकै हो यो नाम रूप पञ्चस्कन्ध चाहिँ कसमा भएको हो? आफू आफूमा भएको। कसमा भएको? आफू आफूमा भएको नाम रूप पञ्चस्कन्धको कारण कार्य मात्रै हो कि होइन? हो। तसर्थ हो यो चक्र यहाँ पर्दामा छ कि टेबलमा छ?
आफ्नै शरीरमा छ।
योगीहरू बाठो हुनुहुँदो रहेछ। कहाँ रहेछ? आफ्नै शरीरमा। यहाँ पर्दामा देखाएको हो त होइन। यहाँ पर्दामा त योगीहरूलाई एकछिन बुझाउनको निम्ति मात्रै देखाएको हो कि होइन? यो जम्मै कारण कार्यको स्वभाव तपाईँ हाम्रो शरीरमा छ कि छैन? छ। तसर्थ अब हो यो 18 धातुलाई कारण कार्यबाट जाने, केबाट? तसर्थ एउटा कार्य बन्न कतिवटा कारण चाहिन्छ? कतिवटा? दुईटा। तसर्थ आँखा र रूप कारण, आँखा र रूप, देखेको मन, देखेको मन, काण्ड शब्द, काण्ड शब्द, सुनेको मन, सुनेको मन, नाक र गन्ध, नाक र गन्ध, सुँघेको मन, सुँघेको मन, कारण कार्य, कारण कार्य, कारण कार्य भनेर बुझ्यो कि बुझेन? बुझ्यो। यसरी कारण कार्यलाई बुझ्ने बित्तिकै के हुन्छ त भन्दा पच्चयो परिग्रह ज्ञान हुन्छ। के ज्ञान हुन्छ?
परिग्रह ज्ञान हुन्छ।
कारणलाई समेटेर बुझेको ज्ञान हुन्छ। यदि हो यो कारण कार्यलाई नबुझ्दाखेरि देखेको कसले? मैले। सुनेको कसले? मैले। सुँगेको कसले? मैले। सबै देखेकोमा पनि, सुनेकोमा पनि, सुँगेकोमा पनि जम्मै म मेरो भनेर लियो कि लिएन? लियो। सहीमा म मेरो हो कि कारण कार्य मात्रै हो? कारण कार्य मात्रै हो। यसरी कारण कार्यलाई जान्ने बित्तिकै योगीहरूले कतिवटा ज्ञान पाउनुभयो? एउटा। कतिवटा? एउटा। कतिवटा? एउटा। तसर्थ अब नाम रूपबाट जाने, केबाट? तसर्थ जिब्रो र रस रूप, जिब्रो र रस रूप, रस लिएको मन नाम, रस लिएको मन नाम, शरीर र स्पर्श, शरीर र स्पर्श, छोइएको ठोकेको मन, छोइएको ठोकेको मन, हृदय वस्तु र धम्म आरमन, हृदय वस्तु र धम्म आरमन, सोचेको मन, सोचेको मन, नाम भन्ने बित्तिकै नाम रूप, नाम रूप, नाम रूप भनेर बुझ्यो कि बुझेन? बुझ्यो। यसरी नाम रूपलाई बुझ्ने बित्तिकै के ज्ञान हुन्छ त भन्दा नाम रूप परिच्छेद ज्ञान हुन्छ। के ज्ञान हुन्छ? तपाई हामीमा यो रूप खन्द रहेछ, यो नाम खन्द रहेछ भनेर यो मन र शरीरलाई छुट्याएर जान्ने ज्ञान मिल्यो कि मिलेन? मिल्यो। नाम रूप परिच्छेद ज्ञान र पच्चयो परिग्रह ज्ञानलाई पाउने बित्तिकै योगीहरूले कतिवटा ज्ञान पाउनुभयो? दुईटा। कतिवटा? दुईटा। तसर्थ अब सम्पूर्ण अन्धकारहरू हट्यो कि हटेन? हट्यो। हो यो कारण कार्यलाई नजान्दा, नाम रूपलाई नजान्दा म मेरो भन्ने दृष्टि अन्धकार थियो कि थिएन? अहिले यसरी कारण कार्य र नाम रूपलाई जान्ने बित्तिकै अन्धकार रह्यो त? अन्धकार जम्मै के भयो? हटेर गयो। अन्धकार हट्ने बित्तिकै अब उज्यालो प्रकाश आयो कि आएन? उज्यालो प्रकाश आउने बित्तिकै योगीहरूले विपश्यना गर्नु। के गर्नु? विपश्यना गर्नु। तसर्थ विपश्यना ध्यान भावना आचरण गर्ने योगीहरूले तल्लो भएको दुईटा ज्ञानलाई चाहिँ जग राख्नुपर्छ। के गर्नुपर्छ? जग राख्नुपर्छ। हो यो दुईटा ज्ञान चाहिँ प्राप्त नगरिकन विपश्यना गर्नुभयो भनेदेखि योगीहरूको विपश्यना बलवान विपश्यना हुन सक्दैन। सक्छ त? सक्दैन। योगीहरूलाई बलवान विपश्यना मन पर्छ कि पर्दैन? पर्छ। चार अपायको ढोका बन्द गर्ने रहर छ कि छैन? छ भन्ने बित्तिकै यसलाई शुद्ध गर्न परे कि परेन? पर्यो। यदि यो दृष्टि मनमा छँदा छँदै मरियो भने नै भने पनि जान पर्छ कि पर्दैन? पर्छ। त्यही भएर योगीहरूले अहिले सुनेर बुझेको यानि संज्ञा ज्ञानले सम्झेर बुझेको ज्ञानबाट योगीहरूले कतिवटा ज्ञान पाउनुभयो? दुईटा। कतिवटा? ती के के हुन्? पचयो परिग्रह ज्ञान र नाम रूप परिच्छेद ज्ञान। यसरी पालीमा भन्न गाह्रो लाग्यो भने योगीहरूले नेपालीमै बुझ्दा पनि हुन्छ। कारण कार्यलाई समेटेर बुझेको ज्ञान र नाम रूप यानि मन र शरीरलाई छुट्याएर केलाएर जानेको ज्ञान भनेर बुझ्दा पनि हुन्छ कि हुँदैन? हुन्छ। सकेपार योगीहरूले पालीबाटै भन्नुहोस्, नसकेपार नेपालीबाट बुझ्दा पनि हुन्छ। तसर्थ यो दुईटा ज्ञान पाउने बित्तिकै योगीले अब विपश्यना गर्न सक्नुहुन्छ कि हुन्न? सक्नुहुन्छ। जस्तै अन्धकारमा चाहिँ योगीहरूले कुनै समान वस्तु लिन जानुभयो भने समान वस्तु सजिलोसँग लिन सकिन्छ त? सकिँदैन। त्यस्तै गरी विपश्यना आचरण गर्ने योगीहरूले पनि यो दुईटा तल्लो ज्ञानलाई चाहिँ जग राखेर गर्नुभयो भने बलवान विपश्यना हुन्छ। यानि उज्यालो प्रकाशमा समान वस्तु लिन सजिलो भए जस्तै योगीहरूलाई पनि मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नमा सजिलो हुन्छ। हुन्छ कि हुँदैन? यदि मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्न नसके तापनि मरणसन्न अवस्थामा योगीहरूले दृष्टि शुद्ध गर्नुभएको छ भन्ने बित्तिकै चार अपाय जान पर्दैन। पर्छ त? पर्दैन। तसर्थ कल्याणकारी छ कि छैन? यसलाई कसरी हुन्छ जान्ने गरी कोसिस गर्न परे कि परेन? अहिले यहाँ भन्दै गरेको योगीहरूले बुझ्नु त भएको छ, बुझेको छ, आफ्नै शरीरमा पनि हो भन्ने कुरा अलिकति अनुभव पनि गर्दै हुनुहुन्छ। यो कारण कार्य नामरूप भनेको यही शरीरमा भएको धर्म हो भन्ने कुरा बुझ्नु भएको छ। नामरूप भनेको के हो? मन र शरीर। के हो? मन र शरीर। तसर्थ आफ्नै शरीरमा बुझिँदैछ नि। यसरी चाहिँ बिस्तारै बिस्तारै आफ्नै शरीरमा बुझ्ने गरी चाहिँ कोसिस गर्नुपर्छ। र हिजो पनि प्रतीत्य समुत्पाद चक्रबाट पनि दृष्टि शुद्ध गरियो, गरियो कि गरेन? र अनि आफ्नै खन्दाबाट पनि दृष्टि शुद्ध गरियो कि गरेन? गरियो। तसर्थ यो दुईटा ज्ञानलाई जग राखेर योगीहरूले विपश्यना गर्नु। यदि मनमा दृष्टि छँदा छँदै नै तपाई हामी मरियो भनेदेखि कहाँ जान पर्छ? चार अपाय। चार अपाय भनेको के के हो? पशु, प्रेत, असुर, नर्क। तसर्थ कसैलाई चार अपाय जाने रहर छैन। छैन भने यो मनबाट मनमा भएको दृष्टिलाई शुद्ध गर्न पर्यो कि परेन? पर्यो। यदि होइन भने यो दृष्टिले तपाई हामीलाई छक्काइरहेको हुन्छ। के गरिरहेको हुन्छ? छक्काइरहेको हुन्छ। तपाई हामीले चालै पाउन सक्दैनौँ, कतिखेर दृष्टि घुसिसकेको हुन्छ। घुस्छ कि घुस्दैन? घुस्छ। त्यही भएर तपाई हामीले हर हमेसा 24 घण्टा होसपूर्वक बस्न पर्छ कि पर्दैन? पर्छ। यो दृष्टिले तपाई हामीलाई चार अपाय लैजानको निम्ति ऊ तयारी भएर बसेको छ। बसेको छ कि छैन? बसेको छ। जतिखेर पनि चार अपाय जानको निम्ति मात्रै उसले पछिबाट तपाई हामीलाई डराइरहेको हुन्छ। त्यही भएर तपाई हामीले यो दृष्टिलाई के गर्नुपर्छ? शुद्ध गर्नुपर्छ। दृष्टि छँदा छँदै मरियो भने त तपाई हामीले जति नै जान्न भने पनि जानुपर्ने हुन्छ। अहिले त दुई हात दुई खुट्टा छन्, यदि पशु योनिमा पुग्यो भने चार हात चार खुट्टा हुन्छन् कि हुँदैनन्? चार खुट्टे प्राणी पनि हुन पर्छ। पर्छ कि पर्दैन? त्यस्तो चार खुट्टे हुने रहर छ त? छैन भने अहिले दुई खुट्टा मान्छेको जीवन पाउँदाखेरि नै तपाई हामीले कोसिस गर्न पर्यो कि परेन? पर्यो। अहिले मनुष्य जीवन पाउँदा कोसिस गर्न सकेन। आज ध्यान बसेको कति दिन भयो?
3 दिन।
3 दिन। अझै कति दिन बाँकी छ?
जम्मा 4 दिन बाँकी छ।
जम्मा कि अझै?
जम्मा 4 दिन।
कतिपय योगीहरूलाई भागौँ भागौँ त भएको छैन कि भएको छैन? भागौँ भागौँ त भएको छैन? कतिपयलाई हुन पनि सक्छ नि, हो कि होइन? कहिले पनि ध्यान भावना आचरण नगरेको नयाँ योगीहरूलाई अलिकति गाह्रो त हुन्छ, र पनि सहेर बस्न पर्यो कि परेन? पर्यो। अलिकति सुखको निम्ति त तपाई हामीले स्वदेशमा मात्रै कमाइ गरेर नपुगेर विदेशसम्म पनि जान पर्छ कि पर्दैन? के को निम्ति हो? सुखको निम्ति। एक जीवनको सुखको निम्ति त तपाई हामीले त्यसरी दुःख कोसिस मेहनत गर्न पर्छ भने यसरी यो धर्मलाई जानेर आचरण गर्नाले जीवनभरको सुख मिल्छ कि मिल्दैन? जीवनभरको सुख पाउनको निम्ति अलिकता कोसिस त गर्न पर्छ कि पर्दैन? पर्छ। त्यही भएर मन सानो नगराइकन कोसिस गर्नुहोला। अब काम गर्न केवल कति दिन मात्र बाँकी छ? जम्मा कि अझै? अझै भन्ने भन्नुभयो भने त भागौँ भागौँ भयो योगीहरूलाई, हो कि होइन? भन्दाखेरि अब दिन आज गए पनि आफ्नै दिन, भोलि गए पनि आफ्नै दिन भन्दा योगीहरूले कोसिस गर्न पर्यो कि परेन? पर्यो। मनमा यो दृष्टिलाई चाहिँ एकदम पन्छाएर हटाएर कोसिस गर्न पर्यो कि परेन? पर्यो। यो दृष्टिले तपाई हामीहरूलाई मात्रै होइन, मनुष्य लोकमा भएका मनुष्यहरूलाई मात्रै होइन अरे, ब्रह्मलोकमा भएका ब्रह्मजीहरूलाई पनि यो दृष्टिले ठगिरहेको छ। के गरिरहेको छ? ठगिरहेको छ। भगवानको समयकालमा अरूलाई नहेर्नुहोस् न, वक्क नाम गरेका महाब्रह्मा, के ब्रह्मा? महाब्रह्मा। कस्ता ब्रह्मा? महाब्रह्मालाई फेरि यो सशत दृष्टिले चाहिँ छोपिरहेको थियो। के दृष्टिले? मेरो लोक नित्य छ, म अजर छु, म अमर छु, म कहिले पनि मर्दिन, यहाँ भएका सम्पूर्ण ब्रह्माहरू मेरै खटनमा चल्छन्। यति मात्रै होइन, देवताहरू पनि मेरै खटनमा चल्छन्, मनुष्य लोकमा भएका मनुष्यहरू पनि मेरै खटनमा चल्छन्। यो सम्पूर्ण 31 भुवनमा भएका प्राणी नै मेरै खटनमा चल्छन् भनेर वक्क ब्रह्मले के दृष्टि लिनुभएको? सशत दृष्टि। के दृष्टि हो? सशत दृष्टि। म कहिले पनि मर्न पर्दैन भनेर लिनुभयो कि भएन? लिनुभयो। जब भगवानले यो कुरा थाहा पाउने बित्तिकै वक्क ब्रह्मलाई गएर उपदेश गरिदिन पर्यो कि यिनलाई यसरी दृष्टि छँदा छँदै नै मरे भने यिनी देवलोकबाट च्युत भएर मनुष्य लोकमा आउँछन् र मनुष्य लोकमा फेरि मिथ्या दृष्टिकै कारणले उनी फेरि चार अपाय जानुपर्छ भन्ने कुरालाई देखेर भगवान ब्रह्मलोकमा जानुहुन्छ वक्क ब्रह्मलाई उपकार गर्नको निम्ति। कसलाई? वक्क ब्रह्मलाई। वक्क ब्रह्मले के दृष्टि लिएर बसेका छन्? सशत दृष्टि। सशत दृष्टि भनेको नै के हो? आत्मा छ, अजर छ, अविनाशी छ, पानीले पनि बगाउँदैन, आगोले पनि जलाउँदैन, हावाले पनि सुकाउँदैन भनेर लिएको छ कि छैन? छ। अरूले कि महाब्रह्मले? महाब्रह्मले। अहिले भगवान कहाँ जानुभयो? ब्रह्मलोक। कहाँ जानुभयो? ब्रह्मलोक। के गर्नको निम्ति? वक्क ब्रह्मलाई यो सशत दृष्टि हटाइदिनको निम्ति। र हुन त उनी पहिला मनुष्य जीवनमा छँदा ध्यान भावना आचरण गरेर कहाँ पुगेका थिए त भन्दा चतुर्थ ब्रह्मलोकमा पुगेका थिए।
चतुर्थ ब्रह्मलोकमा पुगेर ब्रह्मजीहरूको आयु धेरै लामो हुँदाखेरि लामो समयसम्म उहाँले ब्रह्मलोकको सुख भोग गरेर चाहिँ अन्तिम च्युति चित्त यानि मर्ने बेलामा उहाँ कसरी मर्नुभयो त भन्दा प्रीति सुख एकाग्रता भन्ने ध्यान अङ्गलाई मनन गरेर मृत्यु भएको कारणले उहाँ तृतीय ध्यानलोकमा झर्नुहुन्छ। चतुर्थ ध्यानबाट तृतीय ध्यानलोकमा झर्नुहुन्छ। र अनि यसरी नै बस्दै जाने क्रममा फेरि तृतीय ध्यानलोकको पनि आयु समाप्त भएर यानि मृत्यु हुने बेलामा उहाँले विचार प्रीति सुख एकाग्रता भन्ने ध्यान अङ्गलाई मनन गरेर मृत्यु भएको कारणले उहाँ द्वितीय ब्रह्मलोकमा आइपुग्नुहुन्छ। द्वितीय ब्रह्मलोकमा पनि आयु छउन्जेल बाँच्नुहुन्छ र आयुको अन्तमा उहाँले फेरि के गर्नुहुन्छ त भन्दा मर्ने बेलामा चाहिँ वितर्क विचार प्रीति सुख एकाग्रता भन्ने ध्यान अङ्गहरूलाई मनन गरेर च्युति चित्त भएको हुनाले उहाँ प्रथम ध्यानलोकमा आइपुग्नु भएको छ। के ध्यानलोकमा? प्रथम ध्यानलोकमा। एकपछि अर्को एकपछि अर्को घट्दै घट्दै आएको छ कि छैन? र पनि उहाँले के लिइरहनु भएको छ त भन्दा म ब्रह्मजी भएदेखि आजसम्म मरेको छैन। मरेको छ त? मरेको छैन। म नित्य छु, म अजर छु, अमर छु भनेर लिनुभयो कि भएन? लिइरहनु भएको छ। हुन त मनुष्य लोकमा ध्यान भावना आचरण गरेर ब्रह्मलोकमा जाने ब्रह्मजी भन्दा ती वक्क नाम गरेका ब्रह्मजी चाहिँ अलिकति शक्तिमा पनि तेजिला हुनुहुन्थ्यो। किन त भन्दा उहाँ चाहिँ ब्रह्मलोकबाट नै झरेको कारणले, ब्रह्मलोकबाट नै झरेको कारणले उहाँले अघि अघि जीवनमा भएका वासनाहरूलाई छोड्न नसकेको कारणले पनि उहाँको शक्ति चाहिँ अलिकति अरू ब्रह्माहरूभन्दा धेरै नै थियो। र अनि सम्पूर्ण ब्रह्महरू पनि ती वक्क ब्रह्मले जसो जसो भन्छन् उसै उसै चाहिँ मानेर बस्नु परेको थियो। र अनि जब भगवान ब्रह्मलोकमा पुग्नुभयो, ब्रह्मलोकमा पुग्ने बित्तिकै वक्क ब्रह्मले भगवानलाई स्वागत गर्नुहुन्छ। के गर्नुहुन्छ? स्वागत गर्नुहुन्छ। सुआगतो गौतमो भनेर भगवानलाई स्वागत गर्नुहुन्छ। गौतमो यानि हे गौतम, तपाई आउनुभएको सुआगतो अति राम्रो आगमन हो रे। भगवानलाई कसले सम्मान गर्दैछ? वक्क नाम गरेका महाब्रह्मले। र पनि भगवान हुन् भन्ने कुरालाई बुझेर भगवानको गुण उपकारलाई जानेर सम्मान गरेका हुन्, सेवा गरेका हुन् त भन्दा होइन। आफ्नो घरमा आएका अतिथिलाई त स्वागत सम्मान गर्न परे कि परेन? योगीहरूले पनि आफ्नो घरमा चाहे जुनसुकै व्यक्ति आए तापनि सम्मान सत्कार गर्नुहुन्छ कि हुन्न? यो त बौद्ध हो, यो त अबौद्ध हो भन्दा छुट्याउनुहुन्छ त? यो मिथ्या दृष्टि हो, यो सम्मा दृष्टि हो भन्दा छुट्याएर हुन्छ त? आएका पाहुनालाई सम्मान गर्न पर्छ कि पर्दैन? पर्छ। र अहिले वक्क ब्रह्मले पनि भगवान बुद्धलाई के गर्दै हुनुहुन्छ? सम्मान गर्दै हुनुहुन्छ। सुआगतो गौतमो रे, भगवान तपाई आउनुभएको आगमन अति नै राम्रो छ रे। के छ रे? राम्रो छ भनेर वक्क ब्रह्मले भगवानलाई स्वागत गर्नुहुन्छ। र अनि स्वागत गरिसकेपछि कुशल वार्तालापहरू गर्नुहुन्छ, कुशल मङ्गलका कुराहरू गर्नुहुन्छ। र अनि यसरी कुशल मङ्गलका कुराहरू गरिसकेपछि वक्क ब्रह्माले के भन्नुहुन्छ त भन्दा, गौतम हो, हे गौतम, तपाई मनुष्य लोकबाट ब्रह्मलोकसम्म आउनुभएको तपाई पनि बहुतै महान हुनुहुन्छ, यानि धेरै शक्तिशाली व्यक्ति हुनुहुन्छ। र पनि यो लोक चाहिँ मेरो लोक हो, मेरो अधीनमा चल्छ, मैले जसो भन्छु उस्तै नै हुन्छ। यति मात्र होइन रे, देवलोकमा भएका देवताहरू पनि मेरो अधीनमा छन्, मनुष्य लोकमा भएका मनुष्यहरू पनि मेरै अधीनमा छन् भनेर भगवानलाई के गरिरहेका छन् त भन्दा ठगिरहेका छन्। के गरिरहेका छन्? र पनि वक्क ब्रह्मलाई मैले भगवानलाई ठग्दैछु भन्ने होस छ त? छैन, होस चाहिँ छैन। र पनि भगवानलाई ठगिरहनु भएको छ। अनि भगवानले त्यो समयमा भनिदिनुहुन्छ, हे वक्क ब्रह्म, तिमीले किन यसरी झुटा कुरा बोल्दैछौ भन्दा उनले के भन्छन् त भन्दा, मैले झुटा कुरा बोलेको छैन रे। बोलेको उनलाई होस छ त? छैन। जब भगवानले भनिदिनुहुन्छ, हे वक्क ब्रह्म, तिम्रो शक्ति कति छ भन्ने कुरा मलाई थाहा छ रे। तिमीले यदि चाहेको खण्डमा सूर्य चन्द्रमालाई पनि हातमा लिएर खेलाउन सक्छौ, नचाउन सक्छौ, तिमीमा त्यस्ता प्रकारका शक्तिहरू छन्, मलाई थाहा छ। तिमीले इच्छा गरेको खण्डमा हजार चक्रवाललाई पनि तिमीले चाहे जस्तो बनाउन सक्छौ, त्यो पनि मलाई थाहा छ। र पनि तिमी भन्दा माथिल्ला माथिल्ला लोकहरूमा पनि अझै महाब्रह्महरू छन् भन्ने कुरा तिमीले देखेका छैनौ। हे वक्क ब्रह्म, त्यो कुरा पनि मैले देखेको छु।
र पनि वक्क ब्रह्मले आफ्नो अभिमानलाई झार्छन् त? झार्दैनन्। यो लोक मेरो हो, यो लोक नित्य छ, म ब्रह्म भएदेखि आजसम्म मरेको छैन भनेर के दृष्टि लिइरहेका छन्? ससत दृष्टि। के दृष्टि हो? ससत दृष्टि। जब भगवानले यसरी चाहिँ वक्क ब्रह्मलाई उपदेश गरिदिँदा पनि वक्क ब्रह्मले अझै पनि आफ्नो अभिमान झार्न चाहँदैनन्। चाहन्छन् त? चाहँदैनन्। जस्तै कि लोकमा पनि मान्छेहरूले भन्ने चलन छ नि, कुनै व्यक्ति गरिब व्यक्ति चाहिँ धनी महाजन भो भन्ने बित्तिकै हेर न हेर त्यसको आनी बानी भनेर भन्छन् कि भन्दैनन्? भन्छन्। भन्छन् कि भन्दैनन्? अलिकति हुने खाने भो, अलिकति धनी मानी भो भन्ने बित्तिकै हेर न यसको हिँडाइ, यसको बोलाइ, अलिकति धन पैसा कमाए भन्दैमा कति ठुलो बन्नेको भनेर भन्छन् कि भन्दैनन्? भन्छन्। अहिले वक्क ब्रह्मले पनि मनुष्य लोकमा ध्यान भावना आचरण गरेर महाब्रह्म लोकमा पुगेर महाब्रह्म भएको कुरालाई बिर्से। बिर्से कि बिर्सेनन्? बिर्से। र भगवानले यसरी भन्दा पनि अझै आफ्नो अभिमानलाई झार्न सक्दैनन्। र भगवानले भन्नुहुन्छ, हे वक्क ब्रह्म, तिमी अहिले यो ब्रह्मलोकमा आउनुभन्दा अघि के थियो भन्ने कुरा सबै मैले देखिरहेको छु, तिमीले किन अझै झुटो कुरा बोल्दैछौ? त्यति भन्दा पनि वक्क ब्रह्मले आफ्नो अभिमानलाई झार्दैनन्। र अझ भगवानलाई के भन्छन् भन्नुहोस् न, यदि तपाईँले थाहा पाउनुहुन्छ लु भन्नुहोस् त म अघिको जीवनमा के थिएँ रे? भगवानलाई प्रश्न गरेका कसले हो? वक्क नाम गरेका महाब्रह्मले। के ब्रह्मले? महाब्रह्मले। त्यसो भने म अघिको जीवनमा के थिएँ भन्नुहोस् न अरे भगवानलाई सोधेका। अनि भगवानले भनिदिनुहुन्छ, हे वक्क ब्रह्म, तिमी यो ब्रह्मलोकमा आउनुभन्दा अघि तिमी मनुष्य लोकमा चाहिँ मनुष्य भएर जन्मेका थियौ, अति नै धनी मानी धनत्य कुलमा चाहिँ तिमी जन्मेका थियौ, साहु कुलमा चाहिँ तिमी जन्मेका थियौ। त्यो समयमा त्यति धेरै धन सम्पत्ति भएर धनी मानी हुँदा पनि तिमी यत्तिको अभिमानी चाहिँ थिएनौ रे। अभिमानी थिएनौ कि पञ्च कामगुणको दोषलाई देखेर तिमीले यो धन सम्पत्ति भनेको क्षणिकको सुख मात्र हो, यसले जीवनभर सुख दिन सक्दैन। हिजोको उपदेशमा पनि सुन्नुभयो नि योगीहरूले, किसा गौतमीको पुण्य क्षय हुने बित्तिकै दुखी गरिब हुन परे कि परेन? अनि पुण्यले साथ दिँदाखेरि फेरि धनी महाजन पनि हुन पाइयो कि पाइएन? पाइयो। भन्दा यो पुण्यको जुन कि तपाईँ हामीले गरेको पुण्य भनेको तपाईँ हामीले अनुमान लगाउन सकिँदैन, कुन बेलामा राम्रो फल दिन्छ कुन बेलामा नराम्रो फल दिन्छ भन्ने कुरा तपाईँ हामीले बुझ्न सकिँदैन। तसर्थ अहिले ती वक्क ब्रह्म हुने मनुष्यले पनि मनन गर्दै हुनुहुन्छ मनुष्य लोकमा छँदाको कुरालाई अहिले भगवानले भनी बताउनु भएको। तसर्थ तिमी त्यसरी मनुष्य लोकमा छँदा रे मनुष्य लोकको पञ्च कामगुणको दोषलाई देखेर तिमी अति नै दिगदारी भयौ। यो रूपलाई, यो आँखालाई जति नै राम्रा राम्रा दृश्यहरू हेर्दै तापनि अगाए भयो तृप्त भनेको छैन। छ त? जति राम्रो दृश्य हेर्यो उति अझै हेर्न मन लाग्छ कि लाग्दैन? लाग्छ। जति राम्रो शब्द सुन्यो उति अझै राम्रा राम्रा शब्दहरू सुन्न मन पर्छ कि पर्दैन? पर्छ। जति राम्रो सुगन्धहरूको बास्ना लियो अझै उति राम्रो गर्न पुगिन्छ कि पुगिँदैन? पुगिन्छ। अझै त्योभन्दा बढी इच्छा गर्छ कि गर्दैन? जति मिठो मिठो चिजहरू बनाएर खाए तापनि अझै त्योभन्दा पनि रसिलो स्वादिलो चिजहरूको इच्छा गर्छ कि गर्दैन? गर्छ। कहिले अगाए भयो भन्ने छ त? छैन। यो शरीरलाई पनि जति नै राम्रा राम्रा लुगाहरूले स्पर्श गराइदिए तापनि अझै त्योभन्दा राम्रोको इच्छा गर्छ कि गर्दैन? गर्छ। योगीहरूलाई पनि दसैँ आउँदैछ, के आउँदैछ? नयाँ नयाँ लुगाले स्पर्श गर्ने हो कि होइन? हो कि होइन? नगर्ने भन्दा इच्छा कहिले पुरा हुन्छ त? अहिले कसले मनन गरेको हो? वक्क नाम गरेका महाब्रह्मले हो कि होइन? योगीहरूले हो त? होइन, होइन। कसले हो? योगीहरूले पनि यस्तो मनन गर्ने कि नगर्ने? नगर्ने? ला, गर्न पर्यो नि, गर्ने कि नगर्ने? जति नै राम्रो दृश्य हेरे तापनि आँखा कहिले अघायो भन्ने छ त राम्रो दृश्य हेर्नुबाट? आज राम्रो फिल्म हेऱ्यो, भोलि त्योभन्दा राम्रो हेर्न मन पर्छ, पर्छ कि पर्दैन? आज राति एउटा सिरियल हेऱ्यो, त्यसको पाठ भोलि फेरि हेर्ने इच्छा हुन्छ कि हुँदैन? आज एउटा राम्रो गाना सुन्यो, भोलि त्योभन्दा पनि राम्रो हुन्छ कि हुँदैन? त्यतिले मात्र नपुगेर मोबाइलमा पनि रेकर्ड हुन्छ कि हुँदैन? किन हो? किन रेकर्ड भएको? मन परेर हो कि होइन? इच्छा पुरा नभएर नि त। अहिले वक्क नाम गरेका महाब्रह्मले मनुष्य जीवनमा छँदा त्यसरी चाहिँ सम्यक ज्ञान लिनुभयो रे। धनी महाजन कुलमा जन्मे तापनि उहाँले त्यस्तो प्रकारको सम्यक ज्ञान लिएर के गर्नुभयो त भन्दा गृह त्याग गरेर जानुभयो। के गरेर जानुभयो? गृह त्याग गरेर जानुभयो। जब गृह त्याग गरेर गइसकेपछि उहाँले ध्यान भावना आचरण गर्दै जाने क्रममा उहाँले अष्ट समापत्तिहरू प्राप्त गर्नुभयो। यानि आकाशमा उडेर जान सक्ने, जमिनमा छेनेर जान सक्ने, आफ्नो रूपलाई पनि हजारौटा रूप बनाइदिन सक्ने, विभिन्न रूपहरू खडा गरिदिन सक्ने त्यस्तो प्रकारको ऋद्धि शक्ति पाउनुभयो। पाउनुभयो कि भएन? पाउनुभयो। जब यसरी ऋद्धि शक्ति प्राप्त गरिसकेपछि नगरमा जाने, भिक्षाटन गर्ने, अनि भिक्षाटनबाट फर्केर आइसकेपछि आफ्नै ध्यानमा मग्न भएर बस्नुहुन्थ्यो दिनभरि। र यसरी नै दिनहरू बित्दै जाने क्रममा एक दिन के भयो त भन्दा उहाँले भिक्षाटन गर्ने गाउँमा चाहिँ चोरको जमातहरू आए। चोरको जमात आएर जम्मै गाउँको सम्पत्तिहरू लुटेर अझ भएन भनेर गाउँकै बेलगारामा चाहिँ सम्पत्तिहरू हालेर चाहिँ लिएर गए। आफूले ल्याएको बेलगारा पनि हो त होइन, गाउँकै बेलगारामा जम्मै सम्पत्ति हालेर यति मात्र होइन, गाउँमा भएका मुखियाहरू अलिकति ठुला बडा मान्छेहरूलाई पनि छोपेर लए। यदि तिमीहरूले कतै खबर गर्यो भने खबरदार मैले यिनीहरूलाई मारिदिन्छु भन्ने बित्तिकै अब गाउँलेहरूले खबर गर्न सक्छन् त? सक्दैनन्। जब यसरी चोरहरूले लैरहेको दृश्य कसले देख्यो त भन्दा ती ऋषिले देखे। कसले देख्यो? ऋषिले देखे। ऋषिले देख्ने बित्तिकै मनन गर्नुभयो, यो गाउँको त म माथि ठुलो उपकार छ, यही गाउँको भोजन अन्न खाएर म जीवनयापन गरिरहेको छु, तसर्थ मैले यसरी चाहिँ यिनीहरूलाई दुःख परेको खण्डमा हेरिरहन ठिक छैन भनेर उहाँले आफ्नो ऋद्धि शक्तिद्वारा के गरिदिनुहुन्छ त भन्दा चतुरङ्गी सेनाहरू चाहिँ पुरा पछिबाट युद्ध गर्न आएको जस्तै गरी दृश्य देखाइदिनुहुन्छ। त्यो दृश्य देख्ने बित्तिकै चोरहरू पनि डरले सम्पूर्ण सम्पत्ति बेलगाराहरू जम्मै त्यहीँ छोडेर चाहिँ भागे। अनि ऋषिले आएर लु तिमीहरूको सम्पत्ति ल्याऊ, लिएर गएर आफ्नो घरमा चाहिँ सुखपूर्वक बस भनेर त्यो उपकार गरेका थिए मनुष्य जीवनमा छँदा। परोपकार गर्नुभयो कि भएन? गर्नुभयो। र यसरी नै दिनहरू बित्दै जाने क्रममा फेरि एकचोटि चाहिँ के भयो त भन्दा त्यो समयमा अब यातायातको पनि सुविधा थिएन। यातायातको सुविधा नहुँदाखेरि मान्छेहरू मरुभूमिको बाटो माल सामानहरू लिएर चाहिँ काम व्यापार गर्न जान पर्थ्यो। र यसरी जाने क्रममा मरुभूमिको बाटो जाँदाखेरि के गर्थे त भन्दा आफूलाई चाहिने अन्नपान रासन पानीहरू जम्मै हालेर जानुहुन्थ्यो। र यसरी 500 गारामा चाहिँ माल सामानहरू हालेर जाने क्रममा जाँदा जाँदै बीच बाटोमा पुग्दा बाटो बिर्सिए। जानुपर्ने पश्चिम उनीहरू गए पूर्वतिर। बाटो बिर्सिए। जब 3 दिन जति बितेपछि बल्ल उनीहरूलाई होस आयो, ला हाम्रो त बाटो मिस्टेक भयो, यानि बाटो गल्ती भयो भनेर थाहा पाउने बित्तिकै फेरि त्यहाँबाट फर्केर आउँदा कति दिन लाग्यो? अब 3 दिन लाग्यो कि लागेन? जम्मै कति लाग्यो? 6 दिन। 6 दिनभन्दा अब मरुभूमि पार तरेर व्यापार गर्ने ठाउँमा पुगिसक्ने बेलामा पनि अझै कहाँ छन्? आधा बाटोमै। भन्दा आफूले लगेको रासन पानी पनि जम्मै के भयो? सिद्धियो। जब रासन पानी सकिएपछि अब मरुभूमिमा पानी त प्राप्त हुँदैन भने योगीहरू अन्य कुराको त आशै नगर्नुहोस्, हो कि होइन? पानी पनि प्राप्त हुँदैन मरुभूमिमा। तसर्थ यसरी अन्नपान खान नपाएपछि बिचरा गोरुहरूले पनि बेलगारा तान्न सक्न छोडे। जब गोरुहरू थचक्कै बस्दिने बित्तिकै अब ती उपासक उपासिकाहरूले पनि, ती व्यापारीहरूले पनि अब के गर्ने, अब आफूले पनि अन्नपान खान पाएको छैन, गोरुलाई पनि कुनै घाँस पानी छैन, अनि गोरुहरूलाई खोल्देर उनीहरू पनि वृक्ष बोट बिरुवाहरू पनि नभएको कारणले त्यही बेलगाराको छायामा चाहिँ ओत लिएर बस्छन्। र यसरी बसिरहेको दृश्य कसले देख्छ त भन्दा अघिका ऋषिले देख्छन्। र उनले मनन गर्छन्, यतिका मान्छे मरेर गयो भने त राम्रो हुँदैन, ठिक छैन, तसर्थ मैले कसरी हुन्छ बचाउँछु भनेर आफ्नो ऋद्धि शक्तिद्वारा गङ्गा नदीको पानीलाई चाहिँ मरुभूमितिर बगाइदिनुहुन्छ। र अनि त्यो मरुभूमिमा सम्पूर्ण फलफुलहरूका वृक्षहरू पनि आफ्नो ऋद्धि शक्तिद्वारा चाहिँ खडा गरिदिनुहुन्छ र मनुष्यहरू पनि चारैतिर हरियाली, पानी खलखल बगेको, चारैतिर फलफुलहरू देख्ने बित्तिकै सबैले फलफुल खाएर पानी पिएर गोरुहरूलाई पनि पानी पिलाएर चाहिँ आफ्नो यात्रा तयार गर्छन्। यसरी ऋषिले चाहिँ गुण उपकार गर्नुभएको थियो, परोपकार। र यसरी नै फेरि त्यही ऋषिकै जन्ममा नै फेरि उहाँले के गर्नुभएको थियो त भन्दा त्यो समयमा नदीहरू पार तर्न पर्यो भनेदेखि डुङ्गाहरूमा चाहिँ माल सामान राखेर तयार गर्ने थिए, पार गर्ने थिए। यसरी माल सामानहरू लिएर पार आवत जावत गर्ने क्रममा उनीहरूले पनि यसरी नै नदीमा खानको निम्ति भनेर रासन पानीहरू बोकेर जान्थे।
र उनीहरूले भोजनहरू खाँदै के गरे त भन्दा त्यही समुद्रमा चाहिँ जुठोहरू फाल्दिन थाले। यसरी जुठो फाल्दिने क्रममा त्यो नदीमा यानि भएको सर्पको टाउकोमा गएर त्यो फोहोर जुठोहरू लाग्यो। लाग्ने बित्तिकै सर्प एकदम रिसाएर चाहिँ ए यिनीहरूले मलाई नचिनेका, मैले जानेको छु यिनीहरूलाई, अब मैले यिनीहरू सबैलाई भस्म पारिदिन्छु भनेर गङ्गा नदीबाट चाहिँ सर्प निक्लेर आयो। जब सर्प निक्लेर आउने बित्तिकै फण फुलाएर चाहिँ अब भर्खरै डसेर मार्छु कि जस्तो दृश्य गराउने बित्तिकै ती मान्छेहरू अघि त नाच्दै गाउँदै रङ्ग रमाइलो गर्दै आइरहेका थिए। अहिले त सर्प देख्ने बित्तिकै के भयो त भन्दा सबै डराएर चाहिँ काल्लेर कराउन थाले। हो त कराएको शब्द कसले सुन्छ त भन्दा ऋषिले गएर सुन्छन्। होइन, यिनीहरू अघिसम्म त कति मजाले नाच्दै गाउँदै आइरहेका थिए, अहिले भर्खरै यिनीहरूलाई के भयो भनेर यसो आफ्नो ऋद्धि शक्तिले हेर्छु भन्दा त सर्पले फण फुलाएर भर्खरै डस्छु कि जस्तो गरेको दृश्य देख्नुभयो। अब भएन, मैले गएर बचाउन पर्यो भनेर तुरुन्तै उहाँले गरुडको रूप धारण गर्नुहुन्छ त्यो ऋषिले। अनि गरुडको रूप धारण गरेर आकाश मार्गबाट भर्खरै अहिले नै त्यो सर्पलाई डस्ने हो कि जस्तो दृश्य देख्ने बित्तिकै सर्प पनि डराएर नदीभित्र नै घुसेर जान्छ र ती व्यक्तिहरू पनि आफ्नो यात्रा जहाँ जान पर्ने हो सो ठाउँमा पुग्छन्। र ऋषिले यसरी परोपकार गरेर आएका थिए। तसर्थ भगवानले वक्क ब्रह्मलाई भन्नुहुन्छ, हे वक्क ब्रह्म, तिमीले मनुष्य जीवनमा छँदा यस्ता यस्ता गुण उपकारहरू तिमीले गरेर आएका थियौ र तिमी मनुष्य लोकबाट मृत्यु हुने बित्तिकै चतुर्थ ब्रह्मलोकमा पुगेका थियौ। चतुर्थ ब्रह्मलोकमा पुग्ने बित्तिकै तिमीले सम्पूर्ण मनुष्य जीवनका घटनाहरू, कुराहरू, अहिले मैले भनेका कुराहरू जम्मै तिमीले थाहा पाउन सक्थ्यौ। तर अहिले तिमी झर्दै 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 प्रथम ब्रह्मलोकमा आइपुगेका छौ। तसर्थ तिमीलाई यी कुराहरू पनि होसमा छैन, तिमीले जान्न सकेनौ र सम्पूर्ण ब्रह्महरू पनि मेरै अधीनमा छन् भन्ने अभिमान गरेका छन् कि छैनन्? गरिरहेका छन्। र अनि त्यसरी नै ती वक्क ब्रह्मको ठाउँबाट यानि च्युत भएर आयु सकिएर फर्केर आउने ब्रह्महरूले मनुष्य लोकमा आएर मनुष्य हुँदाखेरि उनीहरूले पनि फेरि पञ्च कामगुणको दोषलाई देखेर ध्यान भावना आचरण गर्दै जाने क्रममा उनीहरूले पनि ध्यान लाभ गर्छन् र यसरी ध्यान लाभ गर्ने बित्तिकै आफ्नो पूर्व पूर्व जन्मको कुराहरूलाई हेर्न सक्छन्। हेर्न सक्छन् कि सक्दैनन्? सक्छन्। यसरी पूर्व जन्मको कुरालाई हेर्दै जाने क्रममा उनीहरूले के देखे त भन्दा वक्क ब्रह्मलाई देख्छन् मनुष्य लोकमा भएका ऋषिहरूले। कसले हो? ऋषिहरूले, मनुष्य लोकमा भएका ऋषिहरूले वक्क ब्रह्मलाई देख्ने बित्तिकै उनीहरूले मनुष्य लोकमा के समाचार चाहिँ फैलाइदिन्छन् त भन्दा हाम्रो मालिक त माथि छन्। के छन्? हाम्रो मालिक कहाँ छन् रे? माथि छन् भन्ने हो त ऋषिहरूद्वारा सुन्ने बित्तिकै सम्पूर्ण मनुष्यहरूले पनि के लिन थाले? हामीलाई सृष्टि गर्ने सृष्टिकर्ता चाहिँ कहाँ छन् भनेर लिन थाले? माथि छन्। हो त भ्रम कसले हालिदिएको? वक्क ब्रह्मले। कसले हो? वक्क ब्रह्मले। र अनि भगवानले भन्नुहुन्छ, हे वक्क ब्रह्म, तिमीले यसरी अभिमान नगर। अब तिम्रो आयु भनेको केवल 1 लाख कल्प मात्र बाँकी छ। कति मात्र बाँकी छ? 1 लाख कल्प मात्र बाँकी छ। यसपछि तिमी फेरि ब्रह्मलोकबाट च्युत हुनुपर्छ। हे वक्क ब्रह्म, धेरै अभिमान नगर। तसर्थ 1 लाख कल्प भन्दा योगीहरूलाई अलिकता अनुमान लाउनको निम्ति मैले भनी बताइदिन्छु। के गर्नको निम्ति? अनुमान लाउनको निम्ति। अहिले तपाईँ हाम्रो आयु चाहिँ कति छ त भन्दा 75 वर्षको आयु। कतिको? 75 वर्षको। जस्तै कि लोकमा समासम बुद्ध भगवान कति आयुको समयमा उत्पन्न हुनुभयो? 100 वर्षको आयु हो कि होइन? 100 वर्षको आयुमा उत्पन्न हुनुभयो भन्ने बित्तिकै योगीहरूले 100मा चाहिँ 1 वर्ष घटाउँदै लानुस्। 100मा कति घटाउने? 1 वर्ष। अहिले भगवान बुद्ध परिनिर्वाण भएर जानुभएको कति भयो?
2557।
2557 भन्ने बित्तिकै कति घटाउन पर्यो? 100मा 25, 100मा 25 घटाउँदा कति रहन्छ? 75। तसर्थ अहिले तपाईँ हाम्रो आयु चाहिँ कतिको आयु हो त भन्दा 75 वर्षको आयु हो। हुन त अब 80-90 बाँच्नेहरू पनि छन् र पनि 75 वर्षको चाहिँ आयु। तसर्थ हो यो 75 वर्षबाट पनि घट्दै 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 कतिसम्म पुग्छ त भन्दा 10 वर्षको आयुसम्म पुग्छ। कति वर्षको? 10 वर्षको। हो त 10 वर्षको आयुबाट फेरि बढ्दै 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 कतिसम्म पुग्छ त भन्दा असंख्यसम्म पुग्छ। हो त असंख्यबाट फेरि घट्दै घट्दै कतिसम्म आउँछ त भन्दा 10 वर्षसम्म आउँछ। हो त्यो समयलाई चाहिँ आयु कल्प भनिन्छ। के कल्प? आयु कल्प, यानि अन्दर कल्प पनि भनेर भनिन्छ। हो त अन्दर कल्प 64वटा अन्दर कल्पको चाहिँ 1 लाख कल्प हुन्छ। कति कल्प हुन्छ? 1 लाख कल्प। अहिले महाब्रह्मको आयु हेर्ने हो भने केवल 64 अन्तर्कल्प यानि 1 लाख कल्पको मात्रै आयु छ र पनि उहाँले के लिइरहनु भएको छ? अजर छु अमर छु भनेर लिनुभएको छ कि छैन? सशत दृष्टि लिइरहनु भएको छ। भगवानले यति कुराहरू भनिदिँदा पनि वक्क ब्रह्मले अझै पनि आफ्नो अभिमानलाई झार्दैनन्। झार्छन् त? झार्दैनन्। अझ भगवानलाई के भन्छन् त भन्दा म कतिसम्मको शक्तिशाली छु भन्ने कुरा तपाईँले हेर्नुहोस् रे, म लुकिदिन्छु, मलाई तपाईँले खोज्नुहोस् रे। भगवानलाई हेर्नुहोस् त के गरिदिन्छु रे? लुकिदिन्छु, तपाईँले खोज्नुहोस् रे। भगवानसँग वक्क ब्रह्मले के खेले त्यस्तो छ नि, लुकामारी खेले त्यस्तो छ कि छैन? म लुकिदिन्छु रे, मेरो शक्ति कति छ भन्ने कुरा यदि तपाईँ शक्तिशाली हुनुहुन्छ भने मलाई खोज्नुहोस् रे। अनि वक्क ब्रह्म के गरे? लुक्न गए। के गर्न गए? कोसँग, कसलाई चाहिँ खोज्न लागेका हुन्? भगवानलाई। भगवान भनेर चिनेका छन् त? छैनन्। जब लुक्न जाने बित्तिकै भगवानले अधिष्ठान गरिदिनुहुन्छ। यहाँ भएका सबै ब्रह्महरूले वक्क ब्रह्मलाई देखुन् भनेर अधिष्ठान गर्नुभयो कि भएन? अधिष्ठान गर्नुभयो। वक्क ब्रह्म के गर्न गए? लुक्न गए। लुक्न जाने बित्तिकै लु म कहाँ छु भन भन्दा त भगवानले भन्नै पर्दैन, अरू अरू ब्रह्महरूले तिमी त्यहीँ त छौ, हामीले देखि त रहेछौँ, बताइदिए कि बताइदिएनन्? बताइदे। त्यो ठाउँबाट अर्को ठाउँमा गएर लुक्छ, लु म कहाँ छु भन भन्दा अर्का ब्रह्मले फेरि तपाईँ त्यहीँ त हुनुहुन्छ, हामीले देखि त रहेछौँ। भगवानले उत्तर दिन पर्यो त? परेन। त्यहीँ भएका ब्रह्महरूले नै के गरिरहेछन्? उत्तर दिइरहेछन्। हुन त उनी महाब्रह्म लोकमा यानि प्रथम लोकमा चाहिँ उनी लुके भने कुनै पनि ब्रह्महरूले देख्न सक्ने थिएनन् रे। देख्न नसकेर सबैले चाहिँ दुई हात जोडेर प्रार्थना गरेर बोलाउन पर्थ्यो रे। र पनि अहिले भगवानले अधिष्ठान गर्दै कारणले सबैले देखे कि देखेनन्? देखे। अन्तिममा हरेस खाएर आए। अब अलिकति चाहिँ उनको मनमा के भयो त भन्दा झस्को मिल्यो। के मिल्यो? झस्को भयो। ए अझै मेरो शक्ति के भएछ नि, यतिका दिनसम्म मलाई कसैले देख्ने थिएनन् लुक्दाखेरि, हो कि होइन? यतिका दिनसम्म मलाई कसैले देख्ने थिएनन्, आजै मेरो शक्ति के भएछ, यतिसम्म कमजोरी, पक्कै पनि म भन्दा शक्तिशाली व्यक्ति चाहिँ आएरै होला भनेर अलिकता अभिमानलाई झारेर आए। के गरेर आए? अलिकता अभिमानलाई झारेर आए। आउने बित्तिकै अनि भगवानले भनिदिनुहुन्छ, लु वक्क ब्रह्म, तिम्रो त्यति धेरै ऋद्धि शक्ति छ भने मलाई खोज। अब भगवान लुक्ने, हुन त भगवान त अब के लुक्नु थियो र पनि भगवानले यी यहाँ भएका ब्रह्महरूले कसैले पनि मलाई नदेखुन् भनेर अधिष्ठान गरिदिनु भयो। भगवान कहीँ पनि जानु भएन, त्यहीँ हुनुहुन्छ र पनि अधिष्ठान गरिदिनु भयो, यहाँ भएका ब्रह्महरूले कसैले पनि मलाई नदेखुन्। तसर्थ भगवानलाई खोज्छन्, कहीँ पनि फेला पार्छन् त? पार्दैनन्। अझ भएन भनेर भगवानले म यहीँ छु भन्ने कुरा चाहिँ यी ब्रह्महरूलाई झप्को दिन पर्यो भनेर भगवानले अझ त्यो समयमा उपदेश गरिदिनुहुन्छ। वक्क ब्रह्मलाई के गरिदिनुहुन्छ? उपदेश गरिदिनुहुन्छ। हे वक्क ब्रह्म, मैले भवलाई यानि जन्मलाई चाहिँ मैले प्रशंसा गर्दिन अरे। जुनसुकै जन्म होस् मैले प्रशंसा गर्दिन, चाहे मनुष्यको जन्म होस्, चाहे धनीमानी कुलको जन्म होस्, चाहे ब्रह्मलोकको जन्म होस्, चाहे देवलोकको जन्म होस्, मैले कुनै जन्मलाई पनि प्रशंसा गर्दिन। हे वक्क ब्रह्म, तिमी यसरी आफू अहिले ब्रह्मलोकमा पुगेको जीवनमा चाहिँ मक्ख भएर खुसी भएर तिमीले सशत दृष्टि लिएर बसिरहेका छौ, मैले भवको प्रशंसा गर्दिन। कसले हो? भगवानले भवको प्रशंसा यानि जन्मको प्रशंसा गर्दिन। चाहे मनुष्य भएर जन्मे तापनि दुःख हो कि होइन? हो। तपाईँ हामीले चाहे जस्तो नहुने बित्तिकै तपाईँ हामीलाई दुःख हुन्छ कि सुख हुन्छ? दुःख हुन्छ। यो पञ्चस्कन्ध नामरूप भन्ने पञ्चस्कन्ध धारण गर्नु नै सुख हो कि दुःख हो? दुःख हो। अहिले योगीहरूलाई एकछिन ध्यान बस्न 7 दिनको निम्ति समय लिएर आउनुभएको छ र पनि ध्यान बस्न मन पर्दैन। पर्छ त? पर्दैन। तृष्णाले बार बार पछाडिबाट धकालिदिइरहेको छ, घोचारिदिइरहेको छ। ए उठ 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 भन्ने बित्तिकै खुट्टा सार्न पर्छ कि पर्दैन? उठिदिन पर्छ कि पर्दैन? पर्छ। तसर्थ जुनसुकै जीवनमा पुगे तापनि दुःख हो, चाहे देवी देवताको जन्म नै होस्, यो शरीर धारण गर्नु नै के हो? दुःख हो। महाब्रह्मको जन्म नै भए पनि दुःख हो। तसर्थ मैले भवको प्रशंसा गर्दिन। भगवानले वक्क ब्रह्मलाई जब भवको प्रशंसा गर्दिन, हे वक्क ब्रह्म, अरे कतिपय व्यक्तिहरू मनुष्य लोकमा त दुःख छ, तर सुगति देवलोक यानि ब्रह्मलोकमा सुख छ भन्ने इच्छाले सुगति ब्रह्मलोकको इच्छा गर्छन् र अनि जब सुगति ब्रह्मलोकमा आउने बित्तिकै ब्रह्मलोकको सुखमा आनन्द मानेर चाहिँ के के नै सुख पाए, मुक्ति पाए भनेर बस्छन्।
तसर्थ मैले भवको प्रशंसा गर्दिन। भगवानले उपदेश गर्नुभएको उपदेश कानमा आएर ठोकिरहेको छ, रूप चाहिँ देख्दैनन्। देख्छन् त? उपदेश चाहिँ कहाँ ठोकिएको छ? कानमा ठोकिरहेको छ। कतै छन् कि भन्छन्, घरि यता हेर्छन् घरि उता हेर्छन् र पनि रूप चाहिँ देख्दैनन्। देख्छन् त? देख्दैनन्। र भगवानले अझ भनिदिनुहुन्छ, हे वक्क ब्रह्म रे, यानि जन्मको दोषलाई देख्ने गर, जीवनको दोषलाई देख्ने गर। जबसम्म तिमीले यो दोषलाई देख्दैनौ तबसम्म तिमी जुन जुन जीवनमा पुग्छौ त्यही त्यही जीवनमा रमाइरहेका हुन्छौ। मनुष्य जीवनमा आयो, मनुष्य जीवनमै रमायो। देवी देवता भयो, देवी देवताकै जीवनमा रमायो। ब्रह्मको जीवनमा गयो, ब्रह्मकै जीवनमा रमायो। अझ भएन पशुको जीवनमा गयो, पशुकै जीवनमा रमायो। तसर्थ हो यो रूपको दोषलाई देख्ने गर भनेर भगवानले जब यसरी उपदेश गरिदिँदा बल्ल वक्क ब्रह्मको अभिमान झर्यो। झऱ्यो कि झरेन? अब महाब्रह्मको अभिमान झर्न त यति गाह्रो छ भनेपछि तपाईँ हाम्रो अभिमान झर्न सजिलो होला?
छैन।
गाह्रै पर्ला, हो कि होइन? जति नै उपदेश सुने तापनि सुनुन्जेल त हो हो झैँ त हुन्छ कि हुन्न?
हुन्छ।
झैँ झैँ मात्र पनि हुन्छ नि त, हो कि होइन? सुनेर सकिने बित्तिकै के हुन्छ? सिद्धिन्छ। सिद्धिन्छ कि सिद्धिँदैन? अहिले वक्क ब्रह्मको अभिमानलाई झार्नु हेर्नुहोस् न, भगवान्लाई यतिसम्म उपदेश गर्दा पनि बल्ल बल्ल अहिले वक्क ब्रह्मको के भयो? अभिमान झर्यो। अनि भगवान्ले रूप देखाइदिनुहुन्छ। जब भगवान्ले रूप देखाइदिने बित्तिकै त्यो समयमा बल्ल वक्क ब्रह्मले दुई हात जोडेर बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर त्रिशरण गामिनी हुन्छन्। को? वक्क ब्रह्म नाम गरेका महाब्रह्म त्रिशरण गामिनी हुन्छन्। तसर्थ यो सशत दृष्टि भनेको डरलाग्दो छ कि छैन? छ। र मनमा मिथ्या दृष्टि छँदा छँदै नै तपाईँ हामी पनि मर्न पर्यो भने चार अपाय जान पर्छ। पर्छ कि पर्दैन? जति नै तपाईहरूले दान गरे तापनि, जति नै शीललाई पालन गरे तापनि दान र शीलको पुण्यले तपाईहरूलाई क्षणिक एकछिनको निम्ति सुगति त पुर्याउँछ। पुर्याउँछ कि पुर्याउँदैन? पुर्याउँछ। जब सुगतिबाट आफ्नो पुण्य क्षय हुने बित्तिकै फेरि चार अपाय झर्न पर्छ कि पर्दैन? जस्तै उदाहरण दिनुपर्दा लोकमा धनी मानी व्यक्तिहरू छन् कि छैनन्? ती धनी मानी व्यक्तिहरूले आफूमा भएको धन सम्पत्तिलाई निकाल्दै खाँदै निकाल्दै खाँदै गर्ने हो र हो त्यो धन सम्पत्तिमा फेरि अर्को नयाँ धन सम्पत्ति चाहिँ नथप्ने हो भनेदेखि हो त्यो आफूमा भएको धन सम्पत्ति सकिन्छ कि सकिँदैन? सकिने बित्तिकै गरिब हुन्छन् कि हुँदैनन्? हुन्छन्। त्यस्तै गरी तपाईँ हामीले पनि मनुष्य लोकमा छँदा गरेको दानको प्रभावपूर्ण कारणले, शीलको प्रभावपूर्ण कारणले सुगति देवलोकसम्म त पुगिन्छ कि पुगिँदैन? पुगिन्छ। यहाँदेखि गरेको पुण्य छौन्जे निकाल्दै खाँदै निकाल्दै खाँदै जब पुण्य क्षय हुन्छ अनि फेरि कहाँ पुगिने हो भन्ने कुरा थाहा छैन। तसर्थ मनमा यो मिथ्या दृष्टि राख्नु हुन्छ त? हुँदैन। यो मिथ्या दृष्टिलाई कसरी हुन्छ? चाँडोभन्दा चाँडो के गर्न पर्यो? शुद्ध गर्न पर्यो। पऱ्यो कि परेन? पर्यो। तसर्थ हिजो भने जस्तै योगीहरूलाई शङ्का छ कि छैन? भ्रममा पर्नु भएको छ कि छैन? छ भन्दा हामीलाई बनाइदिने कुनै ईश्वर छन् कि भन्ने शङ्का छ कि छैन? हामीलाई कुनै निरङ्कारले पो रचिदिएका हुन् कि, हामीलाई कुनै चारमुख भएका महाब्रह्मले पो पठाएका हुन् कि भन्ने शङ्का छ कि छैन? छ। हो त्यो शङ्कालाई के भनिन्छ त भन्दा विचिकिच्छा। के भनिन्छ? विचिकिच्छा। तसर्थ अहिले यहाँ योगीहरूले अतीतमा अविद्याको आधारमा के गर्नुभयो? संस्कार। के गर्नुभयो? अविद्याको आधारमा संस्कार गरेको हुनाले अहिले यहाँनिर नामरूप भन्ने शरीर मिल्यो कि मिलेन? मिल्यो भन्ने बित्तिकै यो कारणमा ज्ञान भयो कि भएन? कारणमा ज्ञान हुने बित्तिकै के शुद्ध हुन्छ? विचिकिच्छा। के शुद्ध हुन्छ? विचिकिच्छा। र अतीतमा हो यो अविद्याको आधारमा संस्कार गरेको हुनाले अहिले यहाँनिर दोस्रो नम्बरको कोठामा नामरूप भन्ने पञ्चस्कन्ध शरीर पाएको ऊ म स्त्री पुरुष सत्व प्राणी होइन भन्ने बित्तिकै के शुद्ध हुन्छ? के दृष्टि शुद्ध हुन्छ? सत्काय दृष्टि। तसर्थ अतीतमा कारण गरेको हुनाले अहिले यहाँ दोस्रो कोठामा कार्य शरीर मिलेको भनेर कारण कार्यमाथि ज्ञान हुने बित्तिकै के शुद्ध हुन्छ? उच्छेद दृष्टि। के दृष्टि हो? उच्छेद दृष्टि। अनि कारण नै निरोध भएपछि कार्य पनि के हुन्छ? निरोध हुन्छ। तसर्थ कारण नै अनित्य भएपछि कार्य पनि अनित्य भनेर जान्ने बित्तिकै के दृष्टि शुद्ध हुन्छ? ससत दृष्टि शुद्ध हुन्छ कि हुँदैन? हुन्छ। तसर्थ हिजो पनि योगीहरूलाई दृष्टि शुद्ध गर्ने विषयमा भनी बताए, यतिबाट योगीहरूलाई बुझ्नुभयो होला।
बुझ्नुभयो कि भएन? बुझ्नुभयो। त्यही भएर मनमा दृष्टि छँदा छँदै नै मरियो भने कहाँ जान पर्छ? चार अपाय। त्यही भएर मनमा भएको यो दृष्टिलाई के गर्न पर्यो? हटाउन पर्यो। हटाउन पर्यो कि परेन? हटाउनको निम्ति योगीहरूले धेरैभन्दा धेरै के गर्न पर्छ त भन्दा धर्म उपदेश सुन्नुपर्छ। के गर्नुपर्छ? धर्म उपदेश सुन्नुपर्छ। मैले सुनिसकेको त हो, मैले जानिसकेको त हो, मैले बुझिसकेको त हो भनेर हुन्छ त? हुँदैन। जति पटक सुने पनि योगीहरूलाई नौलो नै हुन्छ। के हुन्छ? नौलो नै हुन्छ। किन भन्दा उपदेशलाई बार बार सुन्यो भने बल्ल हो त्यो उपदेश सुनेको कारणले योगीहरूको मनमा भएको शङ्का, दृष्टि, विचिकिच्छाहरू जम्मै हटेर जान्छ। जान्छ कि जान्न? उपदेश सुन्न जरुरी छ कि छैन? छ। त्यही भएर बार बार उपदेश सुन्ने गर्नुपर्छ। यदि होइन भने यो दृष्टिले पछिबाट तपाईँ हामीलाई लखाटिरहेको छ। लखाटेको छ कि छैन? लखाटिरहेको छ। यो दृष्टि नभएको ठाउँ चाहिँ कहाँ हो भन्ने कुरा योगीहरूलाई जान्ने इच्छा छैन? छ भन्दाखेरि देवलोकमा पनि दृष्टि छ कि छैन? छ। ब्रह्मलोकमा पनि दृष्टि छ कि छैन? छ। मनुष्य लोकमा पनि दृष्टि छ कि छैन? छ। हुन त 20 ब्रह्मलोकमा जुन शुद्ध वास भन्ने 5वटा भुवनमा त दृष्टि हुँदैन। किन हुन्न त भन्दा शुद्ध वास भन्ने 5 भुवन चाहिँ केवल अनागामी व्यक्तिहरू मात्रै जान्छन्, त्यसकारण त्यो भुवनमा चाहिँ दृष्टि छैन। मनुष्य लोकमा चाहिँ कुन समयमा दृष्टि हुन्न त भन्दा जब योगीहरू अस्ति भने जस्तै शासनभित्रको धर्म भनेर भनियो कि भनिएन? भनियो। शासनभित्रको धर्म भनेको नै के हो त भन्दा अन्धा पृथक जन र बाल पृथक जनको लहरलाई काटेर आर्य हुने गरी ओवाद गर्ने धर्म भनेर भनियो कि भनिएन? भन्यो। तसर्थ योगीहरू पनि जब पृथक जनको भूमिबाट आर्यको भूमिमा पुग्नुभयो भन्ने बित्तिकै दृष्टि छैन। दृष्टि छ त? छैन। तसर्थ आर्य भूमिमा पुग्ने बित्तिकै दृष्टि के हुन्छ? शुद्ध हुन्छ। अहिले योगीहरू के भूमिमा हुनुहुन्छ? पृथकजनको भूमिमा। के को भूमिमा? पृथकजन भनेको कुनै पनि ज्ञान नपाएको व्यक्तिलाई के भनिन्छ? पृथकजन। यानि सोतापन्न भयो भन्ने बित्तिकै ऊ कहाँ पुग्यो त भन्दा आर्यको भूमिमा। के को भूमिमा? आर्यको भूमिमा। तसर्थ अहिले पृथकजनको भूमिबाट तपाईँ हामी कुन भूमिमा जानको निम्ति कोसिस गरिँदैछ? आर्य भूमिमा। के भूमिमा? आर्य भूमिमा जानको निम्ति अहिले दानशील भावनाको अभ्यास गरेको हो कि होइन? हो। तसर्थ अहिले यसरी आर्य भूमिमा जाने क्रममा पनि दृष्टि पछिबाट लागेको छ कि छैन? लागेको छ। यदि योगीले अलिकति अल्छी गर्नुभयो, अलिकति मन लागेन भन्ने बित्तिकै पछिबाट दृष्टि घुसिहाल्छ। घुस्छ कि घुस्दैन? घुस्छ। यहाँ मात्रै ध्यान भावना आचरण गर्ने होइन, आफ्नो घरमा गएर पनि आचरण गर्नुपर्छ कि पर्दैन? पर्छ। यदि घरमा गएर चाहिँ आचरण गर्न छाडिदिनु भयो भन्ने बित्तिकै पछिबाट दृष्टिले मौका छोपिरहेको छ। दृष्टि घुस्छ कि घुस्दैन? घुस्छ। त्यही भएर चाँडोभन्दा चाँडो पृथकजनको भूमिबाट आर्यको भूमिमा पुग्ने गरी कोसिस गर्न पर्यो कि परेन? पर्यो। तसर्थ सम्पूर्ण योगीहरूले पनि आफ्नो मनमा भएका दृष्टि, विचिकिच्छा, शङ्काहरूलाई हटाएर चाहिँ चाँडोभन्दा चाँडो परम शान्ति सुख निर्वाणलाई प्राप्त गर्न सकोस् भन्दै आजको उपदेशलाई यतिमै समाप्त गर्दछु। भवतु सब मङ्गलम।
साधु साधु साधु।